येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 23 गते भदौ 2081 साल आइतबार अङ्ग्रेजी 8 तारिक सेप्टेम्बर महिना 2024 यहाँबाट बाँच्नुहोस् बचाउनुहोस्मा इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीबाट यहाँलाई हार्दिक स्वागत छ। जय मसीह, नमस्कार। र आज फेरि पनि हामी परमेश्वरको वचन यहाँहरूको समक्षमा लिएर आएका छौँ। आजको विशेष विषय चाहिँ अशेर भन्ने प्रभुको एकजना दास, उसको आशिषको बारेमा हामी केही कुरा हेर्नेछौँ। अशेर, ब्लेसिङ्स अफ अशेर भनेर भनेको छ। त्यो चाहिँ व्यवस्थाको किताब 33 अध्यायको 24 पदमा यसरी लेखेको छ। अङ्ग्रेजीमा भन्ने भने ड्युटेरोनोमी च्याप्टर 33 भर्स 24। अशेरको विषयमा तिनीहरूले भने, छोराहरूमध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनीहरूको आफ्ना खुट्टा तेलले धुन्। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। मोशाका परमेश्वरले आशेरका सन्तानमाथि आशिष दिनुभएको थियो। हामी परमेश्वरका सन्तान भएको नाताले कसरी उहाँको आशिष प्राप्त गर्छौँ, उहाँमा सन्तुष्टि प्राप्त गर्छौँ, उहाँमा आशा प्राप्त गर्छौँ, उहाँमा आशिष प्राप्त गर्छौँ। अरूहरू पनि आशिषित बन्नु जब अशेरको जन्म भएको थियो, उत्पत्ति 30 अध्यायको 12-13 पदमा हामी पाउँछौँ। लेयाकी कमारी जिल्पाले याकुबबाट अर्को एकजना छोरो जन्माई अनि लेयाले भनिन्, म सुखी रहीछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनीहरूले त्यसको नाउँ आशेर राखिन्। है, अब उसको नाउँको अर्थ पनि हामीले थाहा पाइसक्यौँ। उसको नाउँको अर्थ चाहिँ म खुसी छु। यो पद अनुसार अशेरको अर्थ चाहिँ सुखी अनि आनन्द। अब संसारिक र आत्मिक पिता याकुब र मोसाबाट आशिष पाएका थिए याबेसले। अब पहिलो नम्बरमा हामीले हेर्ने हो भने सांसारिक पिताबाट पाएका आशिष, जुन कुरो हामी उत्पत्ति 49 को 20 पदलाई हामी हेर्छौँ। यहाँ यसरी लेखेको छ, अशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। याकुबको मुताबिक अशेरले चाहिँ उत्तम अनाजहरू उत्पादन गरेका थिए, स्वादिष्ट खाना। परमेश्वरको वचन त्यसले आत्मिक जीवनलाई स्वादिष्ट दिन्छ। जुन वचन परमेश्वरको वचनले बलियो बनाउँछ, वचनले जसले ख्रीष्टको वचनमा भाग लिन्छन् उनीहरू आत्मामा स्वस्थ हुनेछन्, बलियो हुनेछन् अनि सुखी हुनेछन्। लेयाले के भने भन्दाखेरि स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्, होइन, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। अनि कलसी 1 अध्यायको 12 पदमा जब हामी हेर्छौँ भने ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद। अनि सुखीमा सहभागी हुनु, है, अनि सुखीमा सहभागी हुनु पहिलो दोस्रो पत्रुसको 1:3 र 4मा, दोस्रो पत्रुस 1:3 र 4मा यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनुलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हरेक थोकमा हामी आशिषित भएका हुन्छौँ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने श्रेष्ठताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। ईश्वरीय स्वभाव सहभागी हो। उत्तम भोजन चाहिँ के भन्दा परमेश्वरको असल वचन है, परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको वचन हो। अनि त्यही अनुसार जब हामी हिब्रूको किताब 6 अध्यायको 5 पद हामी पढ्छौँ, हिब्रूको किताब 6 अध्यायको 5 पदमा यसरी लेखेको छ, र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका हुन्।
परमेश्वरको उत्तम वचन है, स्वादिष्ट वचन जब हामी सुन्छौँ, उहाँको वचनलाई सुन्छौँ, मनन गर्छौँ, त्यो उत्तम वचनलाई गहिरो सत्यता हामीले देख्न पाउँछौँ। अनि हाम्रा आत्मिक आँखाका पट्टीहरू पनि खोलिनेछन्, बन्द भएका आँखाका पट्टी पनि खोलिनेछ आत्मिक तौरमा, र उहाँको बोलावटको आशा त्यहाँ हामीले थाहा पाउनेछौँ है। यो शक्ति हामी थाहा पाउनेछौँ, उहाँको आशिष थाहा पाउनेछौँ, उहाँको महिमा थाहा पाउनेछौँ हामी त्यतिखेर। अनि एफिसीको किताब 1 अध्यायको 17देखि हामी पढ्दै गयौँ भने, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्, बुद्धिको ज्ञान दिउन्, प्रकाशको ज्ञान दिउन् है। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूका हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सब थोक पूर्ण पार्नुहुनेछ। सबै थोक के छ भन्दाखेरि ख्रीष्ट येशूमा हामीले पूर्ण प्राप्त गर्न सक्छौँ। अब महभन्दा मिठो उहाँको वचन है, हाम्रो आत्मिक आँखालाई खोलिदिने, आत्मिक बन्धुवाईलाई खोलिदिने, आत्मिक बन्धनलाई खोलिदिने के छ भन्दाखेरि उहाँको आशिष, उहाँको वचन हो। जब ऊ पलिस्तीहरूसँग लडेर फर्केर आएको थियो, को भन्दाखेरि जोनाथनको जीवनको विषयमा हामी यहाँ पाउँछौँ। जोनाथनको जीवन चाहिँ यहाँ जीवनमा के भएको थियो भने जब ऊ पलिस्तीहरूसँग फर्केर आएको थियो तब हामीले भजन सङ्ग्रहको किताब 19मा जब हामी पढ्छौँ भने 19को 7 र 10मा पढ्छौँ भने यसरी लेखेको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने, परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने, परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने, अनि परमप्रभुका भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने, परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि बढी तुलिया छन्। यो कुरो चाहिँ हामी पहिलो सामुएल 14:27 पनि हामी पाउँछौँ कि हाम्रा आँखा खोलिएका छन् कि बन्द नै भएका छन्। आत्मिक आँखा खोलिएको हुनुपर्छ। हामीले आत्मिक आँखाले धेरै कुरा देख्नुपर्छ अनि उहाँको व्यक्ति, उहाँको वचनद्वारा चाहिँ हामी देख्ने भएका हुन्छौँ है। अब परमेश्वरले तयारी राख्नुभएको महिमालाई देख्न तयारी हुन सकौँ है। परमेश्वरले राखिदिनु भएको महिमा, परमेश्वरले हामीलाई त्यो वचनबाट हामीलाई के गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, साहस दिनुहुन्छ है। अनि दोस्रो कोरिन्थी 2 अध्यायको 9 र 10 पदमा हामीले पढ्यौँ भने के छ भन्दाखेरि, यस कारण नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैन भन्ने थाहा पाउनका निम्ति मैले तिमीहरूलाई लेखेँ। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु है। जसले ख्रीष्टको वचनलाई पालन गर्छन्, जसले ख्रीष्टलाई चिनेका छन्, उनीहरूले एक दोस्रालाई पनि क्षमा गर्न सक्छन्। अब लाउडिसियाको मण्डलीलाई जब हामी हेर्छौँ भने, त्यहाँका विश्वासीहरूलाई जब हामी हेर्छौँ, प्रकाशको किताब 3 अध्यायको 18 पदमा, तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलहम, है, पवित्र आत्माले तिम्रो आँखालाई छुन चाहनुहुन्थ्यो है। यहाँ मह जस्तो वचनलाई सेवन गर्न पर्यो, खान पर्यो। आज संसारको मरुभूमिमा परमेश्वरले तपाईँ र मलाई भेट्टाउनु भयो। हामीले उहाँलाई भेट्टाउनुभन्दा पहिला नै उहाँले हामीलाई भेट्टाउनु भयो। हाम्रो जिन्दगी सुक्खा जमिन जस्तो थियो, आत्मामा शून्य थियौँ हामी, है, आत्मामा खाली थियौँ, आत्मामा रित्त थियौँ। जब तपाईँलाई प्रभुले चुन्नुभयो, अनन्त जीवनको पानी हाम्रो हृदयमा फर्म गरिदिनु भयो, होइन? जीवनको पानीको खोला बग्न थाल्छ अनि बाँझो जमिनबाट खोला बग्न थाल्छ। उद्धारको आनन्द, मुक्तिको आनन्द, जीवनको आनन्द हामीले प्राप्त गर्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। सबैको काम, कुरो, कारोबार, व्यवसाय, हरेक कुरोहरूमा प्रभुले सबैलाई आशिष दिनुभएको होस्।